What's back to another video guys. आज हामी घर फर्किँदैछौँ गाइस डे 5 मा। मतलब गाइस हामी आएको दिनलाई काउन्ट गरेर डे 7 हुन्छ गाइस। अब जाने हम मजाले हिँड्दै हिँड्दै अहिले हामी कारमा चढ्ने हो।
Welcome, स्वागत छ। आज हामी काठमाडौँ पुगेको 5 दिन भयो र घरबाट हिँडेको 7 दिन भयो। आज हामी फर्किँदैछौँ अहिले र अगाडि गाडी आइसकेको छ, गाडीमा जानेछौँ है। हामी चाहिँ अहिले कुमारी पार्टीबाट निस्किसकेका छौँ र यसपछि हामी बाफल जानेछौँ र बाफलदेखि गाडीमा निस्किनेछौँ है। अलिक खुसी लागेको दाइ हामीलाई रिसिभ गर्न आउनु भएको छ। दाइ कालीमाटीतिरै होइसिन्छ क्या हो?
म यता बानेश्वर पुगेको थिएँ।
ए
फेरि स्वयम्भू जानु भने त्यहाँ आयो, ठ्याक्कै फोन आइहाल्यो।
ए
सरले फोन गर्नुभयो। अनि त्यसपछि फेरि
thank you दाइ, thank you.
हजुरकै नम्बर है, उहाँ कसको नम्बर हो पठाइदिनु भयो छैन।
ए उता, ए हजुर।
त्यसपछि फेरि यता
अङ्कल तर भनेन उता 4x4 कसरी लाग्छ?
हजुर कुन चाहिँ हो यहाँ चाहिँ।
4x4
ओहो,
के भएन गाइस।
फाइनल्ली हामी बाफल पुगिसकेका छौँ। यहाँदेखि हामी गाडीमा चढ्ने हो है। आज फर्किँदैछौँ। मैले अघि भनिसकेँ, आएदेखिको 7 दिन र पुगिसकेपछिको 5औँ दिनमा चाहिँ हामी फर्किँदैछौँ। योभन्दा अगाडिको भ्लगहरू तपाईँलाई कस्तो लाग्यो र अब आउँदा भ्लगहरू पनि हेरिदिनु होला है। आउँदा त खासै जाममा परेन एउटा कुरा होइन, जाँदा चाहिँ कति जाममा परिन्छ भन्ने कुरा छ। अहिले बिहान पहिला नयाँ वर्षभन्दा अगाडि 5 देखि 11 बजीसम्म जाम थियो र अहिले चाहिँ राति 11 बजीदेखि बिहान 5 बजीसम्म जाम छ भन्ने कुरा पनि सुन्नमा आएको छ होइन। Let's hope के हुन्छ कस्तो हुन्छ त्यो यात्राकै क्रममा थाहा हुनेछ होइन। अब चाहिँ हामी केही छिन बसको प्रतीक्षा गर्छौँ।
त्यहाँनिर अब कहाँतिर बस मिल्ने हो?
उता साइड पल्लो साइड जाने हो हामी। ओके, फाइनल्ली हामी बसमा बसिसकेका छौँ। अहिले कलङ्कीको जागिङमा छौँ होइन। बसले म साझा पेट्रोल पम्प वेट गरिरहेको थिएँ, बसले चाहिँ नारायणी पेट्रोल पम्प भनेछ। अनि त्यहाँ ट्राफिकले रोक्नु नदिएर गाडी अगाडि आएछ। अनि अलि चाँडो चाँडो आउँदा पसिनै पसिना भइरहेको छ है। अब चाहिँ हामी काठमाडौँबाट
त्यहाँनिर
सुदूरपश्चिमका लागि लाग्यौँ है। हाम्रो यात्रा धनगढीको यात्रा सुरु भयो।
हुन्छ, तपाईँ मजाले ढिलाउनु, म फोन गर्दा हुन्छ सानोरी। म त्यसको लागि त भन्दा
अहिले म यहाँ
हामी नैका पुग्दैछु। यता दुईजना स्वरहरूको लुडो चलिसक्यो अहिलेदेखि होइन, हेर्न सकिन्छ।
छक्का
आज पनि स्टार्टिङमै मलाई गाह्रो फिल भइरहेछ गाडीमा।
राम्रो अङ्कल धेरै राम्रो हान्नुभयो है।
किन किन यार आजभोलि के भन्नु,
अङ्कल चाहिँ अहिले राम्रो हान्नुभयो है।
साह्रै गाह्रो हुन्छ कि। त्यहाँ पर्दैन होला। फाइनल्ली अहिले हामी चालिसे धुने बेसी पुगिसकेका छौँ। यहाँ वासरुम खाजा भनेर एकछिन रोकेको छ, हेर्न सक्नुहुन्छ है। हामी अस्ति आउँदा पनि यहीँ रोकेको थियो र आज पनि यहीँ रोक्यो होइन। यहाँ म चाहिँ चिया पिउँछु अहिले, बेसी त के होइन, चिया चाहिँ पिउँछु म। हामीसँग चिया छ होला है, चिया पिउनु, चिनी कम है। रातिको 12 बजेर 15 मिनट भएको छ। गाडी चाहिँ यहाँ रोकिया छ है, खाना खुवाउने भन्दै रोकेको छ। अब यो राति 12 बजेर 4 12:30 भनौँ न, 12:15 18 यताउता गर्दा यो 12:30 बजी कस्तो खाना खाने हो, अचम्म छ बा। 5 घन्टा जाम उसै बस्नुपर्ने छ। अब होइन। हामी विजय चोक पुगेछौँ, विजय चोक पुगेछौँ। अब यहाँ चाहिँ कस्तो खाना होला त भइसक्यो मलाई त फेरि। सर सुत्नु भएको छ, सर निन्द्रा ए बेबे फेरि अब फेरि सुत्ने खाना खाएर, खाना त खानु पऱ्यो अलिकति भए पनि।
सेवा गरिदिनु पर्ने हुन्छ नि।
पहिला फ्रेस हुन्, त्यसपछि खाउँला केही छैन। बस्ने कुरा चाहिँ अब चाहिँ हामी फ्रेस हुन्छौँ, त्यसपछि खानासाना खान्छौँ। आज आएको बस खासै राम्रो केही परेन है। म त्यो बिहान रिभिल गर्नेछु बसको नम्बर सबै होइन, त्यसमा चाहिँ कोही पनि आइदिनु होला। मलाई यो ट्रिट चाहिँ राम्रो लागेन है। त्यो व्यवहार हुन्छ नि एउटा प्यासेन्जरप्रति गरिने, not good. So request गर्छु तपाईँहरू त्यो बसमा कोही पनि नआइदिनु होला र कोही आफ्नो मान्छे त्यो बसमा पऱ्यो भने पनि क्यान्सल गरिदिनु होला है। मेरो यो हार्डली रिक्वेस्ट हो है। खानाको वेटमै छु, खै खाना कहिले आउँछ आउँछ यहाँ। अब यो कुरा भने यो कस्तो छ भने गाडीवालाले हामीलाई दुईजनाको खाना दिएको छ, हामीसँग दुईजना बच्चाहरू छ होइन। त्यसका लागि चाहिँ हामी दुईवटा हाफ खाना र एउटा फुल खाना मगाउने छु होइन। के भन्छन् गाडीवाला अब यो होटलवाला भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो होइन। म रिक्वेस्ट गर्छु उहाँसँग है, के भन्नुहुन्छ उहाँले। सर यसमा चाहिँ एउटा फुल खाना ल्याइदिनु, दुईवटा हाफ खाना ल्याइदिनु है।
एउटा खाना आउँछ प्लेटमा सेयर गर्नु। चिकन दुइटा ल्याऊ
त्यो हाफ पछि आफूले गर्ने।
अनि एउटा प्लेट पठाइदिन्छु, त्यो प्लेटमा चम्चा हालेर गर्नु।
Thank you.
मटनको मटन एउटा खालि फल ल्याइदिनु।
खाना चाहिँ यस्तो आयो है, के अरे चम्चा पठाइदिनु न है।
चाटा दुइटा ल्याऊ।
कसम थर्ड क्लास खाना छ यार, यस्तो खाना चाहिँ यार कहिले खाना खानु है। तपाईँले होटलको नाम देखिसक्नु भएको छ, थर्ड क्लास खाना छ यार। अस्ति आउँदाखेरि बब्बाल खाना खाएका थियौँ होइन, आज चाहिँ खत्तम खाना छ। यसको चाहिँ प्राइस चाहिँ एमआरपी 115 छ, यहाँ चाहिँ 150 भनिरहेको थियो कि लास्टमा 130मा चाहिँ दियो। यस्तो ठगहरू छन् कि रातिको अब यो कस्तो पीडा क्या हामी प्यासेन्जरलाई, गाडीमा हिँड्ने यात्रुलाई। एक त रात्रिकालीन यात्रा जाम हुन्छ, अनेक कठिनाइ हुन्छ। यसरी चाहिँ त्यो जो वास्तविक एमआरपी छ त्योभन्दा धेरै गुणा बढी यसरी यस्ता ठग व्यापारीहरूले चाहिँ सोझा प्यासेन्जरहरूबाट पैसा लुटिरहेछन्। यसरी एकजनाबाट होइन कि, अब यस्ता त दिनमा कैयौँ आउँछन्, यसरी ठग्छन्। यो भिडियो चाहिँ सम्बन्धित निकायबाट घुमिफिरी यो होटलसम्म पुगोस् है, यो पाल्पाली होटलसम्म है। यो भिडियोलाई जति सकिन्छ भाइरल गरिदिनु होला होइन। यो अति भयो, यसको चाहिँ विरोध गर्नुपर्छ। यस्ता घटनाहरूको हामीले जहिले पनि बाहिर निकाल्नुपर्छ, देखाउनुपर्छ। अब चाहिँ हामी निस्किन्छौँ। अब बाँकीको भ्लग भनेको बाटोमा के के हुन्छ। 2:38 भएको छ, हामी दाउन्नेको जाममा परिसकेका छौँ है। गाह्रो छ, अब 4 घन्टा जाममा पर्छिन्छ होला। खै
बढाइदिने, अब बढाए पनि आफ्नो साइड च्यापेर बढाउने हो नि उतापट्टि।
वाइल्ड जाममा छु हामी अहिले चाहिँ। ओ हिलो छ, हिलो छ, आफै उता त हिलो रहेछ यार। यो जाम 1 घन्टा 1.5 घन्टा त बस्छ होला जाममा यार। कति 4 घन्टा होइन?
जाममा परेर क्या है।
अब आइहाल्यो यार। यो जाममा कति बेर बस्नुपर्ने हो, बस्नुपर्ने यार, टिक्क यार। अँध्यारोमा केही देखाएको छैन होला, यस्तै हो। पछाडि त यार अगाडि पनि सयौँ गाडी छ, पछाडि पनि सयौँ गाडी छ होइन। तर टिप्परहरू अगाडि गइरहेछ ओभरटेक गरेर यार, बसहरू ट्रकहरू पछाडि छ। आशा गरौँ जाम चाँडो खुलोस्, 36 घन्टा 40 घन्टा नलागोस् बसको यात्रा होइन। ओभरटेक गर्ने उसले फसिहाल्यो भने फसेको नि हो। त्यसमा अलिअलि गाडीहरू अगाडि बढेको छ है। 4 घन्टा जाममा पऱ्यो, 4 घन्टा। फाइनल्ली गुड मर्निङ गाइज, हामी चाहिँ अहिले नवलपरासी पुग्यौँ होइन। मौसम खराब छ, पानी पर्ला जस्तो छ। जाऊ। अनि जाम भनेको 5 घन्टा जति जाम बसियो। अनि 5 घन्टाको जाम मैले हिजो भनेको थिएँ गाडी ए हो, गाडी नम्बर हेर्नुहोस् है। अब धेरै कुरा मैले भन्नु परेन, मैले योभन्दा अघि नै भनिसकेको छु। पानी चाहिँ पऱ्यो, जे होस् बाटोमा पानी मजाले पर्ने भयो। साँझैसम्म पुर्याउँछ होला हामीलाई, साँझ पुर्याउँछ होला है। एकदमै सकसपूर्ण यात्रा छ गाडीमा, मैले भनिरहेको छु बेला बेलामा है। यहाँ डिजेल हाल्न गाडी रोकेको छ, डिजेल हाल्दै गर्दा प्रेस हुनुहोस् भन्ने छ उसको होइन। ठिक छ, साँझसम्म घर पुगिन्छ आज। बाहिर पानी परिरहेको छ है।
गाइस हेर्नु हेर्नु मजाले हेर्नु।
अब वान वे चाहिँ काम भइसकेको छ, 2-3 मिनट भइसकेको छ भने त्यहाँनिर त्यहाँनिर त्यसको प्रोसेसमा छ, एकदमै गाह्रो छ बाइकमा। बिहानको 11 बजेको छ, हामी बनगाउँ पुगेका छौँ है। यो मलाई लाग्छ यो ए अस्ति के अरे अब खाना त म त खान मन छैन, केटाहरू केही खाना खान्छन् भने खाना खाएर निस्किने हो है। अस्ति काठमाडौँ आउँदा जुन होटलमा खाना खाएका थियौँ त्यही होटलमा चाहिँ पुर्याएको छ अहिले चाहिँ।
यहाँनिर आइसक्रिम खानु छ कि
हुन्छ खाना खाने किन?
भोकै छैन।
भात त खानु पऱ्यो नि त अलिकति यार। जाउँ जाउँ। के अरे एकजना बाबुले चाहिँ खाना खाँदैछ भने हामी चाहिँ चाउचाउ अन्डा खाँदैछौँ है। चाउचाउ अन्डाको लागि पनि वाइल्ड भिड छ, पाला आउन गाह्रो छ है। बाटोको यात्रा, बसको यात्रा, माथि जाम, जाममाथि होटलमा पनि यत्तिको जाम हुँदाखेरि
रमाइलो लाग्यो,
रमाइलो लाग्छ बाबु, रमाइलो, फुल्ली रमाइलो।
बिजोग रमाइलो भइरहेछ, रमाइलो भन्नु लाग्यो।
पनि खाइयो, खाना खानेले खाना पनि खाए। अब चाहिँ हामी निस्किँदैछौँ है। हामी 6 बजेसम्म धनगढी पुग्न सक्ने सम्भावना छ। 6 बजेसम्म पुगे हुन्थ्यो, बस राति नपुगे हो।
फोटो आउनु भन्नु सबै।
बेबी कस्तो भइरहेछ भनिस् न?
राम्रो गरम भयो धेरै।
गरम भयो धेरै।
एसी चलाउन भन्नु त सर, एसी चलाउनु, एसी भन्न त सानोडी गएर हालत खराब छ।
ओके हस्, ल ल ल।
फाइनली गाइस हामीहरू चिसापानी पुगिसकेका छौँ। मजाले इन्जोय गर्नु होला भ्यू।
इन्जोय गर्नु होला।
के भन्छ चिसापानी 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 है, चिसापानी उठ्नेहरू अगाडि अगाडि अगाडि।
लगभग 23 घन्टाको निरन्तर यात्रापछि हामी अहिले चिसापानी पुगेका छौँ र अझै यात्रा 3 घन्टाको बाँकी नै छ। लगभग हामी 7 बजेसम्म धनगढी पुग्छौँ होला है।
झुट बोलेगा, झुट बोलेगा।
अनि आज एउटा रमाइलो इन्सिडेन्ट पनि घट्यो बर्दिया राष्ट्रिय निकुञ्जमा। एकजना नयाँ मान्छेले चाहिँ क्याम्पमा भिडियो बनाउँदा उहाँलाई जस अब एउटा लेडिज भएर चाहिँ माफी चाहिँ दियो होइन, तर आर्मी क्याम्पमा चाहिँ फोटो भिडियो खिच्न पाइँदैन भन्ने कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ।
आर्मी पुलिस
यदि तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने पनि नेसनल पार्कभित्र अथवा बाहिर जहाँसुकै पनि आर्मी क्याम्प वरपर भिडियो र फोटो नखिचिदिनु होला है। यात्रा एकदमै कष्ट, यो हाम्रो कर्णाली
बगाउँछु अर्जुन लानमा हेर्नु।
नदी यो हो है, देखिरहेछ, हेर्न सक्नुहुन्छ।
के जनावर पनि हेर्नु गाइस, उठाउनु नुहाएर बसे छन् मान्छे जनावर, उता पनि छन् मान्छे जनावर।
यता जनावर बाँदर हेर्न लाहा।
ए गाइस हुन्छ।
मान्छे 4-5 जना हुन्छ त्यहाँनिर यार, बॉडी खेल्न आउनेहरू।
फाइनल पुगिसकेका छौँ गाइस धनगढीतिर।
फाइनल्ली 26 घन्टाको लगातार यात्रापछि हामी धनगढी पुगिसकेका छौँ र अहिले हामी बसबाट झरेर डोके बजारको लागि अटोमा चढिसकेका छौँ। यात्रा एकदमै कष्टकर भयो है।
गाइस गुरुङ काठमाडौँबाट यता आउने यात्रा चाहिँ 22 21 घन्टाको हुनुपर्छ, हल्का घन्टा एक्स्ट्रा मिले 5 घन्टा।
गाइज हो र अहिले चौराहामा छौँ हामी। हाल्नुहोस् हाल्नुहोस्, कुदाउनुहोस्, जति सक्नुहुन्छ कुदाउनुहोस्। अब डोके बजारबाट हामी पुनर्वासको लागि अटो चढ्नेछौँ होइन। यात्रा एकदमै कष्टकर भयो। म यही सजेस्ट गर्छु, तपाईँहरू पनि यो समयमा बसको यात्रा चाहिँ नगर्नुहोस् है, एकदमै सकसपूर्ण र गाह्रो छ, म यही भन्न चाहन्छु।
गाइस गर्नु होला, गर्नु होला, मैले भनेको पछि गर्नु होला है गाइस, मजा आउँछ घरवालाको पैसा उडाउन।
घरवालाको पैसा आउन मजा आउँछ। हामी चाहिँ डोके बजारबाट पनि अटो समातेर अगाडि बढिसकेका छौँ है। मैले उहाँलाई जतिसक्दो चाँडो पुर्याइदिनुहोस् भनेको छु। आशा छ उहाँले मलाई 20 मिनटभित्र आइबिआरडीसम्म पुर्याइदिनु हुनेछ भन्ने म आशा पनि गर्छु है। त्यस्तो छ डोके बजार बजार।
गाइस यो ठाउँ हेर्नु होला गाइस, यो ठाउँ हेर्नु डोरेमोनको टोय।
अटो। फाइनल्ली हामी घर पुगिसकेका छौँ है। चाबी के चाहियो भन्ने कुरा छ। ओहो के छ केटी, भात हो आज? खै
अन्तिममा
खै नि मम्मी घामाथि
मम्मी भाइ त माथि कहाँ?
कहिले? हाम्रो भिडियो कस्तो लाग्यो? हामी घर आइपुगिसकेका छौँ फाइनलमा है, ढुक्क भइहाल्छ।
सानडी।
ल तपाईँहरूलाई हाम्रो यो भ्लग मन परेमा लाइक, सेयर अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving guys.